भोलि विकृतिले जरा गाड्दै गएको छ, आज भोलि विकृतिले जरा गाड्दै गएको छ, पुराना ती रीतिरिवाज हट्दै गएको छ, पुराना ती रीतिरिवाज हट्दै गएको छ।
नमस्ते, नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ प्रदीप पोखरेल युट्युब च्यानल हेरिराख्नु भएको छ। त्यसै गरी प्रदीप पोखरेल लोकप्रेम प्रदीप पोखरेल फेसबुक लाइभबाट पनि जोडिराख्नु भएको छ। आज मैले समय सान्दर्भिक तीज गीतलाई लिएर आएको छु। म गाउँघरमा गीत गाउने गुनगुनाउने मौलिक परम्परा हटिसकेको छ। यही परम्परालाई जगेर्ना गर्ने भन्दै आज समय सान्दर्भिक देशका विकृतिहरू, विसङ्गतिहरू अनि के कस्ता गीतहरू गाइन्थे अलि पहिला पहिला त्यो कुराहरू गीतबाट प्रस्तुत गर्नुहुन्छ। बाँकी गीतबाटै सुरु गर्नु।
अनुपम संस्कृति र शान्ति क्षेत्र देशमा, अनुपम संस्कृति र शान्ति क्षेत्र देशमा, विकृति र विसङ्गति नहोस् यसमा, विकृति र विसङ्गति नहोस् यसमा, विकृति र विसङ्गति नहोस् यसमा। आज भोलि विकृतिले जरो गाड्दै गएको छ, आज भोलि विकृतिले जरो गाड्दै गएको छ, पुराना ती रीतिरिवाज हट्दै गएको छ, पुराना ती रीतिरिवाज हट्दै गएको छ, पुराना ती रीतिरिवाज हट्दै गएको छ। मिली बसौ समाजमा फालौ मनको विकृति, मिली बसौ समाजमा फालौ मनको विकृति, मठ मन्दिर पाटी पौवा जोगाउ संस्कृति, मठ मन्दिर पाटी पौवा जोगाउ संस्कृति, मठ मन्दिर पाटी पौवा जोगाउ संस्कृति। आफ्नो संस्कार मानौ हामीले देशलाई गाह्रो भएको छ, आफ्नो संस्कार मानौ हामीले देशलाई गाह्रो भएको छ, कि त हाम्रै कमजोरी हो भन्ने लागेको छ, कि त हाम्रै कमजोरी हो भन्ने लागेको छ, कि त हाम्रै कमजोरी हो भन्ने लागेको छ। विविध जातका छुट्टा छुट्टै रीतिरिवाज छ हाम्रो, विविध जातका छुट्टा छुट्टै रीतिरिवाज छ हाम्रो, सबै मिली जोगाउ यसलाई होला नि राम्रो, सबै मिली जोगाउ यसलाई होला नि राम्रो, सबै मिली जोगाउ यसलाई होला नि राम्रो। संस्कार बाँचे मात्र सकिन्छ देश बचाउन, संस्कार बाँचे मात्रै देश बचाउन, रोएका ती नेपालमा खुसी बनाउन, रोएका ती नेपालमा खुसी बनाउन, रोएका ती नेपालमा खुसी बनाउन। गाउँ सफा टोला सफा हामी आफै गरेमा, गाउँ सफा टोला सफा हामी आफै गरेमा, सहयोग गरौँ कसैलाई दुःख परेमा, सहयोग गरौँ सबैलाई दुःख परेमा, सहयोग गरौँ सबैलाई दुःख परेमा। जति धनी भए पनि एकै मुठी खाने हो, जति धनी भए पनि एकै मुठी खाने हो, मरी जाँदा के लानु छ रित्तै जाने हो, मरी जाँदा के लानु छ रित्तै जाने हो, मरी जाँदा के लानु छ रित्तै जाने हो। नेपालको पहिचान चिनाउ आफ्नै भेषले, नेपालको पहिचान चिनाउ आफ्नै भेषले, लागे लागोस् नाकाबन्दी बाहिरी देशले, लागे लागोस् नाकाबन्दी बाहिरी देशले, लागे लागोस् नाकाबन्दी बाहिरी देशले। जोगाउनु छ रीतिरिवाज परम्परा संस्कृति, जोगाउनु छ रीतिरिवाज परम्परा संस्कृति, विदेशीको देखा सिकी हटाउ विकृति, विदेशीको देखा सिकी हटाउ विकृति, विदेशीको देखा सिकी हटाउ विकृति। संस्कृतिलाई जोगाउनु छ पुराना ती भाकाले, संस्कृतिलाई जोगाउनु छ पुराना ती भाकाले, माइती आँगन मिलाउन गीत खै त कता गए, माइती आँगन मिलाउन गीत खै त कता गए, माइती आँगन मिलाउन गीत खै त कता गए। धनी गरिब कोही छैन सबैको यो पर्व हो, धनी गरिब कोही छैन सबैको यो पर्व हो, वेशभूषा रीतिरिवाज देशको गर्व हो, वेशभूषा रीतिरिवाज देशको गर्व हो, वेशभूषा रीतिरिवाज देशको गर्व हो। भृकुटी र सीता बुद्ध जन्मेको यो देशमा, भृकुटी र सीता बुद्ध जन्मेको यो देशमा, नलडाउ है जाति धर्म वेशभूषामा, नलडाउ है जाति शुक्ल द्वितीयमा माइती गई दरखाने, भाद्र शुक्ल द्वितीयमा माइत गई दरखाने, तृतीयमा पीडा पोख्दै नाच्दै गीत गाउने, तृतीयमा पीडा पोख्दै गाउने रमाउने, तृतीयमा पीडा पोख्दै गाउने रमाउने। दरखानेको एक दिन मात्रै हामीले दर खाने हो, दरखानेको एक दिन मात्रै हामीले दर खाने हो, सुख दुःख बिलाउनको गीत गाउने हो, सुख दुःख बिलाउनको गीत गाउने हो, सुख दुःख बिलाउनको गीत गाउने हो। आज भोलि महिना दिनै अघि दर खाने रे, भोलि महिना दिनै अघि दर खाने रे, घरमा होइन पार्टी प्यालेसतिरै जाने रे, घरमा होइन पार्टी प्यालेसतिरै जाने रे, घरमा होइन पार्टी प्यालेसतिरै जाने रे। महिना दिन अघिदेखि पार्टी प्यालेस धाएर, महिना दिन अघिदेखि पार्टी प्यालेस धाएर, विकृति नल्याउ हामीले दर खाएर, विकृति नल्याउ हामीले दर खाएर, विकृति नल्याउ हामीले दर खाएर। पहिला कस्ता गीत हुन्थे सुन्दै मन रुवाउने, पहिला कस्ता गीत हुन्थे सुन्दै मन रुवाउने, कोहीले पीडा पोख्ने गर्थे कोहीले लुकाउने, कोहीले पीडा पोख्ने गर्थे कोहीले लुकाउने, कोहीले पीडा पोख्ने गर्थे कोहीले लुकाउने। मौलिक गीत सुन्नै छाड्यो आज भोलि बजारमा, मौलिक गीत सुन्नै छाड्यो आज भोलि बजारमा, ती झुम्काउन गाह्रो भयो 50,000मा, ती झुम्काउन गाह्रो भयो 50,000मा, ती झुम्काउन गाह्रो भयो 50,000मा। घरैभरि साडी भनी नयाँ साडी चाहिने भो, घरैभरि साडी भनी नयाँ साडी चाहिने भो, पुरानै लाउ भन्दा नि कहाँ पाइने भो, पुरानै लाउ भन्दा नि कहाँ पाइने भो, पुरानै लाउ भन्दा नि कहाँ पाइने भो। दिन दिनै चाडबाड भन्दा भन्दै गएको छ, दिन दिनै चाडबाड भन्दा भन्दै गएको छ, मासिन्छ कि संस्कृति चिन्ता लागेको छ, मासिन्छ कि संस्कृति चिन्ता लागेको छ, मासिन्छ कि संस्कृति चिन्ता लागेको छ। चाडपर्वमा ऋण काटेर तडक बडक नगरौँ, चाडपर्वमा ऋण काटेर तडक बडक नगरौँ, आफूसँग जे छ त्यहीमा रमाउने गरौँ, आफूसँग जे छ त्यहीमा रमाउने गरौँ, आफूसँग जे छ त्यहीमा रमाउने गरौँ। घाँटी हेरी हाड निल्ने गरौँ हामी सबैले, घाँटी हेरी हाड निल्ने गरौँ हामी सबैले, पछुताउने दिन आउला आफैले, पछुताउने दिन आउला नत्र आफैले, पछुताउने दिन आउला नत्र आफैले। संस्कृतिको खानी यो सुन्दर देश नेपाल, संस्कृतिको खानी यो सुन्दर देश नेपाल, अनावश्यक विकृतिलाई इज्जत नफाल, अनावश्यक विकृतिलाई इज्जत नफाल, अनावश्यक विकृतिलाई इज्जत नफाल। शान्तिको यो दियो बालौँ विकृतिलाई तिरस्कार, शान्तिको यो दियो बालौँ विकृतिलाई तिरस्कार, सन्देश छोड्दै ओझेल पार्छौ सबलाई नमस्कार, सन्देश छोड्दै ओझेल पार्छौ सबलाई नमस्कार, सन्देश छोड्दै ओझेल पार्छौ सबलाई नमस्कार, सन्देश छोड्दै ओझेल पार्छौ सबलाई नमस्कार। धन्यवाद।
साँच्चै गाउँघरमा मौलिक लोक तीजका गीतहरू सुन्ने गुनगुनाउने भाकाहरू एकदमै कम भएको छ। यस्तै यस्तै कुराहरू देशमा भित्रिएका विकृति विसङ्गति कुराहरू हैन, अब के अरे चाहिँ तडक भडकका तीजका कुराहरूदेखि लिएर गएर समग्र कुरालाई पछिल्ला समयमा अग्रज कलाकारहरूले अलिकति तडक भडकका गीतहरू अलिकति सुन्न पनि अपाच्य किसिमका शब्दहरू चयन गरेर गाएका त्यस्ता गीतहरू बजारमा आएको तपाईँ हामीले सुनिराखेका छौँ। यसलाई हामीले हटाउनुपर्छ। यो परापूर्वकालदेखि आइराखेको मानिराखेको रीतिरिवाज संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्दै गोर्खा जिल्लाको सिरानचोक गाउँपालिका वार्ड नम्बर 4 का माइती आएका चेलीहरूको यो वेदना तपाईलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी एकछिन उहाँहरूको कुरा पनि सुन्छौँ, के छ उहाँहरूको कुरा म एकछिन उहाँलाई कुरा गर्न लाएँ। ल भन्नुहोस्, केही भन्न बाँकी, केही भन्न मन लागेको छ? गीतको कुराहरू कसरी चाहिँ कुन परिवेशमा रहेर चाहिँ कसरी चाहिँ यो गीत तपाईँले सिर्जना गर्नुभयो?
नमस्कार, मेरो नाम सरस्वती पोखरेल। म अहिले आज तीजको दर खानेको दिन माइती घरको आँगनमा बसेर दुःख सुखको गीतहरू गाउन पाउँदा असाध्यै खुसी छु। र आजभोलि चाडपर्वहरू एकदमै भड्किलो र बढी खर्चिलो बन्दै गएको र गीतहरू पनि त्यस्तै विकृति ल्याउने खालका, नाचहरू पनि त्यस्तै बुवा आमाहरूसँग दाजुभाइसँग बसेर हेर्न पनि नसुहाउने खालका भिडियोहरू बजारमा आउँदै गर्दा हाम्रो यस गाउँघरका मौलिक लोकभाकाहरू लोप हुन लागेको हो कि भन्ने एउटा आशंका बोकेर मैले एउटा तीजको चिन्ताले गर्दा मैले चाहिँ एउटा आफ्नै मौलिक भाकामा आफ्नै गाउँघरको उकाली ओह्रालीको सुसेली भाकाका गीतहरूमा एउटा मौलिक तीजको गीत तयार पारेर ल्याएको छु र हामीले गाउने पनि जमर्को गरेका छौँ। कृपया सबैले सुनिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। राम्रो लागे राम्रो र केही सल्लाह सुझाव भए पनि दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। यस्तै यस्तै गीतहरू सुन्नको लागि, हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी गीतहरू हामी भोलिका बसाइहरूमा लिएर आउनेछु। अहिलेलाई म छुटेँ। हस् त, धन्यवाद।